नमस्कार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरीमा आफ्नो सत्ता ग्रहण गर्ने क्रममा उनले आफ्नो शपथ ग्रहण समारोहमा चिनिया राष्ट्रपति सी जिनपिङलाई निमन्त्रणा गरेका छन् र यो निमन्त्रणालाई अर्थपूर्ण रूपमा हेरिएको छ। अहिले पश्चिमा मिडियाहरूमा यसको व्यापक चर्चा परिचर्चा चलिरहेको छ र योभन्दा पहिला यसरी अमेरिकी राष्ट्रपतिको शपथ ग्रहण समारोहमा चिनिया राष्ट्रपतिलाई बोलाइएको थिएन र यो पहिलोपटक बोलाइएको हो र किन बोलाइयो भन्ने कुराको बहस, चर्चा, परिचर्चा संसारभरि चलेको छ र यो विशेष गरेर पश्चिमा मिडियाहरूले यसलाई निकै हाइलाइट गरेका छन्, निकै चर्चा परिचर्चा गरेका छन्। अर्को कोणबाट पनि यसलाई हेरेका छन्, किनभने जस्तो अमेरिकाले आफ्नो भावी रणनीतिक प्रतिद्वन्द्वीको रूपमा उसले चीनलाई लिएको छ र जस्तो साउथ चाइना सीमा अमेरिका र चीनबीच रणनीतिक प्रतिस्पर्धा छ, ताइवानमा अमेरिका र चीनबीच त्यस्तै किसिमको द्वन्द्व छ, जापानमा रहेको अमेरिकी सेना र जापान, दक्षिण कोरिया, भारत र अस्ट्रेलिया जो चारवटा राष्ट्रलाई एक ठाउँमा ल्याएर जो चीनलाई काउन्टर दिनको निमित्त क्वाड अमेरिकी योजनामा गठन गरिएको छ, त्यसमा पनि चिनियाहरूको अमेरिकनहरूसँग अन्तर्विरोध छ। यस बीचमा जो ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई आफ्नो शपथ समारोहमा आफ्ना प्रतिनिधिहरू मार्फत निमन्त्रणा दिएको चर्चा परिचर्चा अहिले पश्चिमी मिडियाहरूमा भइरहेको छ, बहस पश्चिमी मिडियाहरूमा भइरहेको छ। यो किन ट्रम्पले आफ्ना प्रतिद्वन्द्वीलाई यसरी निमन्त्रणा दिए त? यो विषय अहिले संसारभरि नै चर्चाको विषय छ। अब किन बोलाइयो त सी जिनपिङलाई? अब यस विषयमा पश्चिमा मिडियाहरूले बहस र चर्चा सुरु गरेका छन्, तर चिनिया राष्ट्रपति ट्रम्पको शपथ समारोहमा जानुहुन्छ या जानुहुन्न त्यो कुरा अझै यकिन भएको छैन। एक थरी विज्ञहरूले चिनिया राष्ट्रपति ट्रम्पको शपथ समारोहमा जाने कुराको आकलन गरेका छन् भने अर्का थरीले चीन रुस रणनीतिक साझेदारी रहेको हुनाले पुटिन र सी जिनपिङ बीचमा अन्तर्राष्ट्रिय राजनीतिमा, विश्व भू राजनीतिमा रणनीतिक साझेदारी गरेर अगाडि जाने सम्झौता विगतमा भइसकेको हुनाले सी जिनपिङ शपथ समारोहमा नजाने खालको प्रक्षेपण पनि एक थरीले गरेका छन्। किनभने शीत युद्धकालमा जो अन्तर्राष्ट्रिय समाजवादी मोर्चाको नेतृत्व गर्यो सोभियत सङ्घले, तत्कालीन सोभियत सङ्घले, कम्युनिस्ट ध्रुवको जो नेतृत्व गर्यो तत्कालीन सोभियत सङ्घले, त्यो कम्युनिस्ट ध्रुवसँग नरहेर जो माओ सेतुङले नेतृत्व गरेको चीन अलग्गै रूपमा रह्यो। ती शीत युद्धकालका ती कमी कमजोरीहरूको समीक्षा गर्दै यति बेला विश्व शक्तिको रूपमा पुनर्उदय भएको रुस र चीन रणनीतिक साझेदारीको रूपमा अगाडि बढेका छन्। त्यो रुस र चीनको सन्दर्भमा मात्रै छैन, वैश्विक रूपमा ब्रिक्सलाई अगाडि सारेर रुस, चीन, भारत र ब्राजिल सहितका राष्ट्रहरू रणनीतिक साझेदारीको रूपमा वैश्विक रूपमा पनि उनीहरू अगाडि बढिरहेको अवस्था छ। यो अवस्थामा आफ्नो प्रतिद्वन्द्वीलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ समारोहमा बोलाउनुलाई अर्थपूर्ण रूपमा संसारभरका राजनीतिज्ञहरू, संसारभरका राजनीतिप्रति चासो राख्नेहरू, विश्लेषकहरूले हेर्ने गरेका छन्। अब यसलाई कसरी पनि हेरिएको छ भने जब अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित हुनुभयो, डोनाल्ड ट्रम्पले पहिलोपटक रुस युक्रेन युद्धको बारेमा टिप्पणी गर्दै उहाँको एउटा अभिव्यक्ति आएको देखिन्छ। त्यो अभिव्यक्ति ट्रम्पले के दिनुभएको छ भने यदि रुसले चीनसँग आफ्नो सम्बन्ध तोड्ने हो भने, रणनीतिक साझेदारी सम्बन्ध तोड्ने हो भने युक्रेनको युद्ध अन्त्य गर्ने भनेर ट्रम्पले राष्ट्रपतिमा निर्वाचित भइसकेपछि अभिव्यक्ति दिनुभएको छ। त्यसैले यसलाई अहिले जो ट्रम्पले शपथ समारोहमा चिनिया राष्ट्रपति सी जिनपिङलाई निमन्त्रणा आफ्ना प्रतिनिधि मार्फत गर्नुभयो अथवा गर्ने चर्चा परिचर्चाले पश्चिमी मिडियाहरू तातेका छन्, यसमा दुईटा कोणबाट यसको व्याख्या र विश्लेषण गरेको छ, पोजिटिभ र नेगेटिभ। यसका सकारात्मक र नकारात्मक दुईवटै कोणबाट यसका व्याख्या र विश्लेषणहरू भइरहेका छन्। एउटा ट्रम्पले चीन र रुसको बीचमा विभाजन ल्याउन चाहन्छन् र आफ्नो अमेरिकी शक्तिलाई चीन रुसको बीचमा जो रणनीतिक साझेदारी पुटिन र सी जिनपिङको बीचमा भएको छ त्यसलाई तोडेर उनले अमेरिकाको वर्चस्व कायम राख्न चाहन्छन्। त्यो रणनीति अनुसार उनी रुस र चीनको बीचमा खेल्न खोजेको रूपमा एक थरीले यसलाई विश्लेषण गरेका छन्। जस्तो ट्रम्पले विजय गर्ने बित्तिकै एउटा आकलन के थियो भने त्यो पुटिनका निकट सल्लाहकार अलेक्जेन्डर दुगिन, जो फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता हुनुहुन्छ, उहाँले पनि त्यो लामो आलेखमा लेख्नुभएको छ, ट्रम्प चीनप्रति आक्रामक हुनेछन्। जस्तो उनले विगतमा पनि चिनिया सामानमाथि 60% भन्दा बढी भन्सार दर कायम गरेका थिए र उनले अहिले पनि चिनिया सामानमाथि भन्सार दर बढाउने, जस्तो भारतीय सामानमा 20% भन्सार दर बढाउने र चिनिया सामानहरूमा 100% भन्सार दर बढाउने उनले घोषणा आफू आउने बित्तिकै गरिसकेका छन्। यो अवस्थामा अब सी जिनपिङलाई ट्रम्पले किन निमन्त्रणा दिए आफ्नो शपथ समारोहमा, यो रहस्यमय नै छ। किनभने एकातर्फ हुन त अहिले ट्रम्प सत्तामा आइसक्नु भएको छैन, किनभने जो बाइडेन नै सत्तामा हुनुहुन्छ। अब डिपस्टेटवालाले भर्खरै दक्षिण कोरियामा उनीहरूले कु गराउन खोजे। जस्तो त्यो दक्षिण कोरियामा उनीहरूले कु गराउन किन खोजे भने दक्षिण कोरियामा अमेरिकन सेना छ जापानमा जस्तो, र दक्षिण कोरियामा सैन्य कु गराउनु भनेको अमेरिकन सेनाले शासन गर्नु, किनभने त्यहाँको सुरक्षा नै अमेरिकन सेनामा छ। र डिपस्टेट वालाले जो अहिले सिरियामा सत्ता पलट गरे, त्यस्तै उनीहरूले दक्षिण कोरियामा पनि त्यो सत्ता पलट गरेर जस्तो रुस युक्रेन वार भयो त्यस्तै युद्ध उनीहरूले गराउन चाहन्छन् र चीनलाई आफ्नै घरेलु मामलामा उनीहरूले अल्मल्याउन चाहन्छन्। जस्तो चीन अहिले अफ्रिकामा गयो, चीन अब युरोपमा गयो, जस्तो उसले बीआरआईलाई अगाडि सारेर विश्वव्यापी उसले चाहिँ एउटा विकास परियोजना, रणनीतिक परियोजना चाहिँ अगाडि सार्यो। यी सबै कुराहरूलाई डिस्टर्ब गर्नको निमित्त चीनलाई कुनै न कुनै युद्धमा फसाउन जरुरी छ र त्यसको निमित्त दक्षिण कोरियालाई युक्रेन जस्तो उत्तर कोरियासँग अब युद्धमा फसाइदिइसकेपछि त चीन त आफ्नो छिमेकको घरेलु मामलामा अल्मलिने भयो, जस्तो अहिले रुस युक्रेन युद्धमा छ। एउटा त्यो रणनीति डिप स्टेटवालाले यो प्रयत्न गरे, तथापि दक्षिण कोरियामा त्यति सफल हुन सकेन। उनीहरूले चाहिँ त्यो प्रयत्न गरे, जस्तो सिरियामा उनीहरूले सत्ता पलट गरे, तर सिरियाको सत्ता पलटलाई दुई कोणबाट हेरिएको छ। हुन त अलेक्जेन्डर दुगिन जो रुसी दार्शनिक पुटिनका सल्लाहकार, उहाँले रुसले एउटा मित्र, उहाँले बसर असदप्रति असदलाई एउटा रुसले मित्रको शासन गुमाएको भनेर उहाँले लामो आलेख पछिल्लो चाहिँ लेखिसक्नु भएको छ। तथापि यसलाई दुईटा कोणबाट हेरिएको छ। अहिले तपाईँको बसर अल असदको सत्ता विस्थापनलाई एउटा बसर अल असदको 24-25 वर्षको सत्ता र उहाँको जो पुरानो लिगेसीको सत्ताको कारण सिरियामा उहाँप्रति एउटा अत्यन्त असन्तुष्टि बढेको थियो र बसर अल असदलाई अहिले त्यहाँ रक्षा गर्न खोज्दाखेरि धेरै के भन्दा सिरियाली नागरिकहरू मारिन सक्ने सम्भावना र त्यसले मध्यपूर्वको मुस्लिम समुदायमा इरान र रुसको छवि धमिलिन सक्ने हुनाले यो मध्यमार्गी बाटो अपनाइएको भन्ने पनि छ। किनभने 1,70,000 सेना रहेको असदको सत्ता सेनाले कहीँ पनि प्रतिरोध गरेन। त्यसकारण अहिलेलाई असदलाई सुरक्षित राख्ने र पछि सुरक्षित राखेर, किनभने अब यो अहिले जो विद्रोहीहरू पश्चिमाहरूले उतारेका छन् अथवा तपाईँको जो टर्कीले जुन भूमिका निभाएको छ त्यसको पनि के भन्दा लामो समय जानेवाला त छैन। त्यसपछि रुस र इरानले व्यवस्थित रूपमा असदलाई स्थापित गर्ने किसिमले अहिले उनीहरूले असदको सुरक्षित अवतरणका साथ मध्यमार्गी बाटो लिएको भनेर अब विश्लेषण गर्ने पनि छन्। तथापि दुगिनको धारणा चाहिँ त्यो चाहिँ छैन। आफ्नो एउटा रुसले एउटा आफ्नो असल मित्रको शासन त्यहाँबाट गुमाउनु परेको पीडा रुसलाई छ भनेर उहाँले एउटा लामो आलेख चाहिँ लेख्नुभएको छ। यसरी हेर्दा यो दुईटा कोणबाट हेर्न सकिन्छ भने अर्को कोणबाट पनि यसको जस्तो यसको पोजिटिभ कोण, यसको सकारात्मक कोणबाट जस्तो ट्रम्पले जो सी जिनपिङलाई शपथ समारोहमा निमन्त्रणा दिने चर्चा र परिचर्चा पश्चिमी मिडियामा छ, यसलाई अर्को कोणबाट पनि हेरिएको छ। अर्को कोणबाट के हेरिएको छ भने फरक कोणबाट व्याख्या गर्नेहरू पनि छन्। अब जस्तो त्यसमा पनि केही न केही दम छ। जस्तो कस्तो छ भने रुस र चीन बीचमा रणनीतिक साझेदारी छ विश्व राजनीतिमा। अहिले ट्रम्प र अहिले पुटिन र सी जिनपिङ नजिक हुनुहुन्छ। ब्रिक्सदेखि लिएर चीन रुस रणनीतिक साझेदारी देखि लिएर धेरै कुराहरूमा निकट हुनुहुन्छ र जस्तो रुस युक्रेन युद्धमा उत्तर कोरिया सामेल छ। अब उत्तर कोरिया काहीँ न काहीँ चीनसँग जोडिन्छ। किन भन्नुहुन्छ भने उत्तर कोरियाको क्रान्तिमा स्वयं माओ सेतुङका छोराले भाग लिनुभएको छ र त्यहाँ माओ सेतुङका छोराले शहादत प्राप्त गर्नुभएको छ हैन उत्तर कोरियाको सन्दर्भमा। त्यसले चीनको जनवादी क्रान्ति र उत्तर कोरियाको क्रान्ति एक आपसमा अन्तर्सम्बन्धित छन् र नङ र मासुको जस्तो सम्बन्ध छ। यसकारण पनि उत्तर कोरियालाई चिनिया कोणबाट हेर्ने गरिन्छ र चीनको नजिकको अब एउटा आणविक शक्ति राष्ट्र पनि हो उत्तर कोरिया, त्यो कोणबाट पनि हेर्ने गरिन्छ। र अहिले रुस युक्रेन युद्धमा रुसको पक्षबाट उत्तर कोरियाली सेनाहरू लडिरहेको अवस्था छ। उत्तर कोरिया त्यो युद्धमा सामेल छ। त्यसकारण रुस युक्रेन युद्धमा उत्तर कोरिया, रुस र युक्रेनको बीचमा चीनले मध्यस्थता गरोस् भन्ने उद्देश्य अनुरूप पनि ट्रम्पले चिनिया राष्ट्रपतिलाई यो शपथ समारोहमा निमन्त्रणा गरेको कोणबाट व्याख्या र विश्लेषण गर्नेहरू पनि छन्। अब यस कुरामा पनि केही दम छ, तथ्य छ भन्न सकिन्छ। र अब अहिले यसै बीचमा अहिले एउटा कुरा के सार्वजनिक भएको छ भने जो पूर्व अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्या भएको थियो, जो हत्या अहिलेसम्म हत्या कसले गर्यो भन्ने पत्ता लागेको थिएन। यति बेला जोन एफ केनेडीको हत्या सिआइएले नै गरेको भन्ने कुरा सार्वजनिक भएको छ। यसले पश्चिमी समाजमा एउटा हङ्गामा ल्याएको छ। केनेडीको हत्या सिआइएले गर्यो र आफ्नै देशको गुप्तचर संस्थाले आफ्नै देशको राष्ट्रपतिको यो तहसम्म हत्या गरेको रहेछ भन्ने कुरा अहिले यो खुलासा भइसकेपछि यसले पश्चिमी जगतमा सनसनी मचिएको छ। योभन्दा पहिला रुसी राष्ट्रपति पुटिनका निकट दार्शनिक अलेक्जेन्डर दुगिनले डिप स्टेटद्वारा पुटिन र ट्रम्पको हत्या गर्ने अतिवादी योजनाको खुलासा गर्नुभएको थियो। त्यो तपाईहरूले दुगिनको टेलिग्राममा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। उहाँले फोर्थ पोलिटिकल थ्योरी र डिप स्टेट पोलिसी अन्तर्गतका उहाँका आलेखहरूमा यो कुरा केही समय पहिला खुलासा गर्नुभएको थियो। र अब अहिले केनेडीको हत्या सिआइएले नै गरेको कुराले अलेक्जेन्डर दुगिनले गरेको त्यो प्रक्षेपणलाई प्रमाणित गरेको छ, किनभने सिआइएले त्यो गर्न सक्छ भन्ने कुरा छ। जस्तो डिपस्टेटले नेपालमा पनि 46 सालपछि उदारवाद लागू गर्यो। 50 साल 3 गते मदन भण्डारीको हत्या भयो। मदन भण्डारीको हत्या पूर्व भक्तपुरमा डोनाल्ड ट्रम्पबाटै पहिलोपटक पराजित भएकी हिलारी क्लिन्टन भक्तपुरमा आएको कुरा खुलासा भइसकेको छ। त्यो प्रोफेसर राजकुमार पोखरेलले आफ्नो पुस्तकमा खुलासा गर्नुभएको छ। भने दरबार हत्याकाण्डको अघिल्लो दिन लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा अमेरिकन सेना भक्तपुरमा आएको र अहिले भक्तपुर अस्पतालले प्रयोग गरेको जो आकस्मिक कक्षको भवन छ, त्यो भवनको उद्घाटन प्रज्वल शमशेर जबरा तत्कालीन प्रधान सेनापतिले गरेको कुरा 2058 जेठ 20 गतेको गोर्खापत्रले सार्वजनिक गरेको छ। यसले नेपालको राजदरबार हत्याकाण्ड पनि डिप स्टेटद्वारा नै भएको कुरा, अमेरिकन डिप स्टेटद्वारा नै भएको कुरा प्रमाणित हुन्छ र पुष्टि हुन्छ। त्यो डिप स्टेटले पुटिन र ट्रम्पको पनि हत्या गर्ने योजना बनाएको र यो अतिवादीहरूको योजना थियो भन्ने कुरा यसभन्दा अगाडि नै अलेक्जेन्डर दुगिनले जो अमेरिकाको राष्ट्रपति निर्वाचनको सन्दर्भमा एउटा लामो आलेख चाहिँ उहाँले सार्वजनिक गर्नुभएको थियो, त्यो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। मैले पनि त्यो दसैँको फेरिफेरीमा त्यस विषयमा एउटा भिडियो बनाएको थिएँ। त्यसैले यति बेला जो अमेरिकी राष्ट्रपति ट्रम्पको शपथ समारोहमा आफ्ना रणनीतिक प्रतिस्पर्धी सी जिनपिङलाई निमन्त्रणा बोलाउनलाई यो दुई तिनवटा कोणबाट हेरिएको छ। यो दुई तिनवटा कोणबाट हेरिएको छ र अब दुई तिनवटा एक्सर्साइजहरू भए, जस्तो ट्रम्पले विजय हासिल गरिसकेपछि, अब ट्रम्पले विजय हासिल गरिसकेपछि र अहिलेको जो डेमोक्रेट पार्टी छ, डिप स्टेट जो मिसनको अहिलेको सत्ता छ, उसले जस्तो सिरियामा सत्ता पलट गर्यो, उत्तर कोरियामा पनि उसले सैन्य शासन लागू गरेर युक्रेन युद्ध जस्तै युद्धमा धकेल्न चाहिँ किन भन्दा कोसिस चाहिँ गरेको थियो, तथापि त्यो असफल भयो। जस्तो नेपालमा पनि जो डोनाल्ड लु आए, त्यो सत्ता पलटकै लागि उनी चाहिँ आए। योभन्दा अगाडि डिप स्टेटले बङ्गलादेशमा सत्ता पलट गर्यो र उनीहरू डिप स्टेटको के देखिन्छ भने ट्रम्पको सत्ता आए पनि उनले चाहिँ केही पनि गर्न नसकुन्, किनभने उनी जताततै फसुन्। जस्तो उनले सिरियामा फसाइदिए, अब उनीहरूले जस्तो दक्षिण कोरियामा, कोरियाली प्रायद्वीपमा पनि त फसाउने कोसिस अब उनीहरूले गरेका हुन्, किनभने बङ्गलादेशको अब धेरै समय टिक्नेवाला छैन। यदि निर्वाचन अब बङ्गलादेशको भयो भने बङ्गलादेशमा शेख हसिना वाजेदले नै जित्ने अथवा शेख हसिना वाजेदले जसलाई अगाडि सार्यो उसले नै जित्ने सम्भावना छ। जस्तो किन त्यो सम्भावना छ भने डिप स्टेटले पाकिस्तानमा नवाज शरीफलाई पनि विस्थापन गर्यो अदालतलाई प्रयोग गरेर। तर नवाज शरीफले अब उनी चुनाव लड्न नपाउने भइसकेपछि उनले भाइलाई अगाडि सारे र जस्तो इमरान खान आए प्रधानमन्त्रीको रूपमा, तर इमरान खानलाई पनि डिप स्टेटले विस्थापन गर्यो, त्यहाँको सेना लगाएर, इमरान खानलाई सेना लगाएर विस्थापन गर्यो, किनभने इमरान खान पनि डिप स्टेटको अनुकूल हुनु भएन। र पुटिनले युक्रेन युद्ध सुरु गर्दा इमरान खान र पुटिन बीच जो एउटा सम्झौता र वार्ता भयो, त्यसपछि डिप स्टेटले इमरान खानमाथि टार्गेट गर्यो र फेरि नवाज शरीफकै पार्टी आयो, होइन, पार्टी आयो। त्यसले पाकिस्तानमा पनि डिप स्टेट असफल भएको छ, होइन। त्यसले सत्ता विस्थापन मात्र सबै कुरा होइन। जस्तो श्रीलङ्कामा डिप स्टेटले एमसिसी परियोजना अस्वीकृत गरिसकेपछि महेन्द्र राजापाक्सेलाई विस्थापन गर्यो। अब श्रीलङ्कामा डिप स्टेटको मिसन, जस्तो बङ्गलादेशको मिसनमा डिप स्टेट सँग भारत चाहिँ छैन, तर श्रीलङ्कामा भारत चाहिँ सामेल छ यो विषयमा, किन भन्दा चीनलाई काउन्टर दिनका निमित्त। तर त्यहाँ पनि वामपन्थी सत्तामा आए हैन, वामपन्थीको राष्ट्रपतिले निर्वाचित भएर अब त्यहाँको सदनमा पनि वामपन्थीको मेजोरिटी आयो। यसरी श्रीलङ्कामा पनि डिप स्टेट असफल भयो र श्रीलङ्कामा जस्तै बङ्गलादेशमा पनि डिप स्टेट असफल हुँदैछ। जस्तो नेपालमा पनि डिप स्टेट असफल भयो। नेपालमा डिप स्टेट कसरी असफल भयो भने यहाँ पनि सेनालाई हात लिएर 58 जेठ 19 गते हार्डको गर्यो डिप स्टेटले। 64 जेठ 15मा सफ्टको गरेर गणतन्त्र घोषणा गर्यो। त्यो सेनालाई हात लिएर डिप स्टेटले त्यो काम गर्यो। तर अब नेपालमा जुन रूपले अमेरिकी डिप स्टेटले सैन्य बेस क्याम्प राख्न खोजेको थियो, जस्तो त्यो पछिल्ला जो एमसिसी भित्रको सैन्य रणनीति अथवा एसपिपी, लिलीप्याड, यी सबै अमेरिकी सैनिक रणनीतिहरू आए। जस्तो डिप स्टेट क्रियाशील रह्यो नेपालको सन्दर्भमा पनि। नेपालको सन्दर्भमा पनि डिप स्टेट कसरी क्रियाशील रह्यो भन्दा ओलीको चीन भ्रमण पूर्व अब जो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका सहायक कमान्डर अमेरिकी सेनाको टोली नेपालमा आयो, त्यो डिप स्टेट पोलिसी अन्तर्गत नै आयो र डोनाल्ड लु पनि नेपालमा आयो। त्यो के भन्दा सत्ता पलटको प्रयत्नको लागि आएका थिए उनीहरू, होइन। त्यसैले डिप स्टेट सक्रिय छ। डिप स्टेट किन सक्रिय छ भन्दाखेरि अब ट्रम्प आउने हो, अब अमेरिकामा दुई पटक राष्ट्रपति भएपछि अब तेस्रो पटक राष्ट्रपति नबन्ने प्रचलन छ। ट्रम्पको त 4 वर्ष कार्यकाल हो, अमेरिकाको राष्ट्रपतिको कार्यकाल त 4 वर्ष हो। त्यो 4 वर्षसम्म ट्रम्पले केही पनि गर्न नपाउन्, किनभने अब डिप स्टेटको के हो भन्दा संसारभरि हतियारको व्यापार हो उनीहरूको त। अब हतियार माफियाहरू जो डिप स्टेटमा धेरै फेरि जायनिस्टहरू छन्, यहुदीहरू छन्। अमेरिकाको डिप स्टेट जो मेकानिजम छ त्यो सबै यहुदीहरूको मेकानिजम छ। जस्तो त्यो इजरायलसँग जोडिन्छ, नेतन्याहुसँग जोडिन्छ, त्यो जस्तो गएर जेलेन्स्कीसँग जोडिन्छ। जेलेन्स्की पनि यहुदी हुन्, तपाईँहरूलाई कति थाहा छ, उनी पनि यहुदी नै हुन्। त्यसले गर्दा त्यो डिप स्टेटको सबै सम्बन्ध कोसँग छ भन्दा यहुदीहरूसँग छ। र जस्तो इस्लामिक अतिवादीहरू पनि त्यो डिप स्टेटसँग जोडिएका छन्। जस्तो अहिलेको सिरियामा सत्ता पलट गर्ने अब त्यो जुन विद्रोही समूह हो त्यो पनि डिप स्टेटसँग जोडिएको छ। जस्तो अफगानिस्तानको ओसामा बिन लादेनको अलकायदा पनि डिप स्टेटसँग जोडिएको। अब कुनै समय त तपाईँ भएन नि, अलकायदाका नेता ओसामा बिन लादेन र जर्ज डब्लु बुस दुवै अब हतियार बिजनेस, हतियार व्यापारका पार्टनरसिप रहेका थिए। यो कुरा मैले योभन्दा अगाडिको तपाईँलाई त्यो भिडियोमा सार्वजनिक गरेको छु। त्यसले गर्दा जस्तो यो मुस्लिम अतिवादीहरू पनि के हुन् भन्दा डिप स्टेटसँग जोडिएका छन्। किन उनीहरूको सम्बन्ध कहाँ छ भने, डिप स्टेटको सम्बन्ध कहाँ छ भने संसारभरि युद्ध भएन भने उनीहरूको बिजनेस चाहिँ चल्दैन। जस्तो त्यसमा जस्तो जर्ज सोरोसहरू छन्, जस्तो ओमिदयारहरू छन्, जस्तो दक्षिण कोरियाको जो यहाँ 76 सालमा नेकपाको सरकार हुँदा माधव नेपालको प्रमुख आतिथ्य, प्रधानमन्त्री ओलीको आतिथ्य र एकनाथ ढकालको जो अध्यक्षतामा जो काठमाडौँमा एउटा होली वाइन प्रोग्राम भयो, त्यो पनि डिप स्टेट अन्तर्गतकै हो त्यो होली वाइन। किनभने युनिफिकेसन चर्च जो दक्षिण कोरियाको छ त्यो सनम्योङ मुन जो उनकी श्रीमती माता मुनको होली वाइन यहाँ चलाए, सनम्योङ मुन पनि के हुन् भन्दा डिप स्टेट अन्तर्गतका हतियार माफिया हुन्। र उत्तर कोरियाले त्यो सनम्योङ मुनलाई प्रतिबन्ध लगाउनुको अर्थ, उत्तर कोरियाबाट निष्कासन गर्नुको अर्थ पनि के हो भन्दा त्यो डिप स्टेट मिसनमा सिआइएको काम गरेको हुनाले निष्कासन गरेको। त्यसले डिप स्टेट गिरोह ट्रम्पलाई के भन्दा कामै गर्न नसक्ने अवस्थामा पुर्याउनका निमित्त, जस्तो सत्ता ट्रम्पले ग्रहण गर्नु अगाडि पनि त अब सबै शक्ति त बाइडेनले लगाए, जस्तो युक्रेनलाई उनले अझ आक्रामक बन्न लगाए रुसको विरुद्ध। अब अब सिरियामा उनीहरूले घटना घटाए, किन अन्तिम जस्तो नेपालमा पनि डोनाल्ड लु आएको त्यसैको निमित्त हो, यसमा चाहिँ कुनै शङ्का छैन। नेपालमा पनि उनीहरूले त्यो कोसिस गरे, अब जस्तो दक्षिण कोरियामा पनि उनीहरूले कोसिस गरे, जस्तो उनीहरूले ताइवानमा पनि त्यो कोसिस गरे होइन। अब किन भन्दा डिप स्टेट त ट्रम्पको विरुद्धमा छ होइन। अब डिप स्टेटले ट्रम्पलाई चाहेको त होइन, तथापि अब ट्रम्प आइसकेपछि को रणनीति डिप स्टेटको के हो भन्दा जो डिप स्टेटलाई डेमोक्रेट पार्टी भएको भए धेरै सजिलो हुन्थ्यो होइन। त्यो किनभने अब ट्रम्प आइसकेपछि डिप स्टेटलाई धेरै गाह्रो छ होइन, गाह्रो छ। र यो स्थितिमा ट्रम्पले जो चिनिया राष्ट्रपतिलाई आफ्नो शपथ समारोहमा निमन्त्रणा बोलाएर अब जो ट्रम्पलाई कामै गर्न नदिने वातावरण जो डिप स्टेटले पछिल्लो चरणमा निर्माण गरेको छ, अब संसारमा त्यसको मध्यस्थता चीनले पनि गर्न सक्छ। त्यसका निमित्त अब वैश्विक जस्तो चीन र अमेरिकाको व्यापार त छ घनीभूत रूपमा, र त्यसमा उनीहरूको व्यापारिक पोलिसी अन्तर्गत जस्तो ट्रम्पले अब चिनिया सामानमा 100% कर लगाउने भनेका छन्, त्यसमा उनीहरूको बार्गेनिङ पनि हुनसक्छ। अब जस्तो अमेरिकनहरू अब ट्रम्पको के हुनसक्छ भने जस्तो सी जिनपिङलाई ल हाम्रो विषयमा यो विषयमा तिमीले मध्यस्थता गर, तिम्रो सामानमा जो मैले कर लगाउन थालेको थिएँ त्यसमा अब मैले केही हेरफेर गर्न सक्छु भन्ने खालको त्यो खालको एउटा बार्गेनिङ पोइन्ट पनि हुनसक्छ। यसलाई हामीले पोजिटिभ रूपमा लिँदा यसरी पनि लिन सकिन्छ। भने अब अर्को के हुनसक्छ भन्दा अब यो त ट्रम्प बोलिसकेको कुरा हो, उनको अब जस्तो रुस, चीन र इरान होइन, रुस, चीन, इरान, अब मध्यपूर्वमा इरान जो अमेरिकासँग लडिसकेको शक्ति, वैश्विक रूपमा उदय भएको चीन र अब पुनर्उदय भएको रुस, यो तिनवटा शक्ति एकीकृत भएर संसारमा गयो भने त अब अमेरिकनहरूको त केही पनि चल्नेवाला छैन। किन भन्दा यी अहिले जो डिप स्टेटले जुन घटनाहरू घटाएको छ, बङ्गलादेश, सिरिया अथवा अन्यत्र उसले घटना घटाउन कोसिस गर्दैछ। अब यी घटना त कस्ता हुन् भन्दा निम्ने बेलाको बत्ती जो चहकिलो हुन्छ ठ्याक्कै त्यस्तै हो। अब यो कुरालाई त ट्रम्प अथवा त्यहाँका डिप स्टेट वालाहरूले नबुझेको भन्ने त पटक्कै पनि छैन। त्यसकारण ट्रम्पले यो बिचमा चीन र रुसको बिचमा विभाजन ल्याएर अब आफ्ना वैश्विक स्वार्थ अनुसार खेल्न सकिन्छ कि भन्ने रणनीति पनि यहाँनिर हुनसक्छ। त्यो किन हुनसक्छ भन्दा चीनसँग सम्बन्ध तोड्ने हो भने युक्रेन युद्ध अन्त्य गर्न आफू तयार रहेको भन्ने कुरा ट्रम्पले यसभन्दा अगाडि नै सार्वजनिक गरिसकेका छन्। त्यसले ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई अहिलेको अवस्थामा निमन्त्रणा गर्नुलाई जो राष्ट्रपतिको शपथ ग्रहण समारोहमा चिनिया राष्ट्रपतिलाई निमन्त्रणा गर्ने विषयलाई हामीले यो किसिमबाट हेर्न पनि सकिन्छ। किनभने अब संसार भूराजनीतिक रूपमा बदलिएको छ, किनभने अमेरिकनहरू पनि अब यही रूपमा अगाडि जान सक्ने अवस्था छैन। उनीहरूले रुस या चीनसँग, इरानसँग मध्यपूर्वमा कुनै न कुनै रूपमा कम्प्रोमाइज नगरिकन सुखै छैन। किनभने अब यो युद्ध अमेरिकनहरूले धेरै धान्न सक्ने अवस्था छैन। जस्तो त्यसैले अहिले ट्रम्पले अर्को मुद्दा पनि उठाएका छन्। जस्तो उनले अर्को मुद्दा के उठाएका छन् भने जो नाटोका राष्ट्रहरू छन्, जुन राष्ट्रहरूको सुरक्षा अमेरिकाले गरेको छ र खर्च पनि अमेरिकाले बेहोरेको छ, जस्तो दक्षिण कोरियाको सैन्य खर्च अमेरिकाले आफै बेहोरेको छ, जापानको सैन्य खर्च अमेरिकाले आफै बेहोरेको छ, त्यस्तै नाटोमा आबद्ध राष्ट्रहरूको सैन्य खर्च पनि अमेरिकाले आफै बेहोरेको छ। ट्रम्पले के उठाएका छन् भने अब त्यो सैन्य खर्च सम्बन्धित देशले बेहोर्नुपर्छ, किनभने अब त्यो अमेरिकी जनताले त्यो व्यवहार थेग्न सक्ने अवस्था छैन र हामीले तिमीहरूको सुरक्षा चाहिँ हामीले गर्दैन, अनि त्यो खर्च चाहिँ हामीले किन बिहोर्ने? जस्तो जापानको सुरक्षा हामीले गरेका छौँ भने त्यो खर्च त जापानले बिहोर्नुपर्छ, सुरक्षा खर्च। जस्तो दक्षिण कोरियाको सुरक्षा हामीले गरेका छौँ भने दक्षिण कोरियाको सुरक्षा खर्च दक्षिण कोरियाले नै बिहोर्नुपर्छ। यो मुद्दा पनि ट्रम्पले उठाएका छन्। जस्तो अब अहिले नाटोका राष्ट्रहरूमा पनि त्यही छ, जस्तो जर्मन, फ्रान्स, अब यी राष्ट्रहरूमा पनि के भन्दा तिमीहरूको सुरक्षा खर्च तिमीहरूले आफै बिहोर्नुपर्छ, अमेरिकी जनताले यो व्यवहार अब बोक्न चाहिँ सक्दैन भन्ने मुद्दा पनि ट्रम्पको छ, होइन, ट्रम्पको छ। त्यसकारण जस्तो नाटो यदि सुरक्षा खर्च सम्बन्धित देशहरूले बिहोरेनन् भने, जस्तो नाटोसहित जो अमेरिकी सुरक्षा घेरामा रहेका राष्ट्रहरू छन्, अमेरिकाले जो सुरक्षा खर्च बिहोरेर सुरक्षा दिइरहेका राष्ट्रहरू छन्, ती राष्ट्रहरूको खर्च यदि सम्बन्धित देशहरूले बिहोरेनन् भने त्यसपछिको अवस्था के हुने? त्यसपछिको रुससँगको सम्बन्धलाई कसरी, अमेरिकाको स्वार्थलाई केन्द्रमा राखेर रुससँगको सम्बन्धलाई कसरी अगाडि लैजाने, चीनसँगको सम्बन्धलाई कसरी अगाडि लैजाने, जस्तो इरानसँगको सम्बन्धलाई कसरी अगाडि लैजाने र यसको निमित्त अब जस्तो इरान त प्रत्यक्ष युद्धमा छ अमेरिकनसँग, होइन, जस्तो रुस पनि प्रत्यक्ष युद्धमा छ, त्यसले जस्तो चीन त प्रत्यक्ष युद्धमा छैन नि त, अमेरिकासँग अप्रत्यक्ष रूपमा चीनको अन्तर्द्वन्द्व हो, चाहे नेपालको सन्दर्भमा होस्, चाहे ताइवानको सन्दर्भमा होस्, अथवा चाहे गएर साउथ चाइना सीको सन्दर्भमा होस्, त्यो त के भन्दा अमेरिकनसँगको अप्रत्यक्ष युद्ध हो, शीत युद्ध हो चीनको। त्यसकारण प्रत्यक्ष युद्ध नभएर कोल्ड वार भएको हुनाले चीनले यस विषयमा मध्यस्थता मध्यपूर्वको हकमा होस् अथवा रुस युक्रेनको हकमा होस्, यो सबै किसिमको मध्यस्थता चीनले गर्न सक्छ भन्ने यो कोणबाट पनि अहिलेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई आफ्नो शपथ समारोहमा निमन्त्रणा दिएको या दिन सक्ने हुनसक्छ। त्यसैले जो पश्चिमी मिडियाहरूले अहिले चिनिया राष्ट्रपति सीको निमन्त्रणाको विषयमा टीका टिप्पणी जो प्रारम्भ गरेका छन्, किनभने आफ्नो प्रतिस्पर्धीलाई अब योभन्दा पहिला फेरि यसरी बोलाइएको पनि थिएन। हुन त अब अन्य राष्ट्रका राष्ट्र प्रमुखहरूलाई पनि बोलाइएको छ भन्ने कुरा छ, तथापि त्यो सार्वजनिक चाहिँ भएको छैन। तर चिनिया राष्ट्रपतिलाई बोलाइएको कुरा सार्वजनिक गरिएको छ र त्यो पश्चिमी मिडियाहरूमा पनि त्यसको बहस सुरु गरिएको छ। सायद अन्य राष्ट्रका राष्ट्र प्रमुखहरूलाई हरू पनि आउने भन्ने कुरा पश्चिमी मिडियाहरूले नै सार्वजनिक गरे ट्रम्पको शपथ समारोहमा, तर को कसलाई बोलाउने भन्ने कुरा उनीहरूले सार्वजनिक गरेनन् र उनीहरूले चिनिया राष्ट्रपतिको लाई मात्रै को नाम मात्रै उनीहरूले किन सार्वजनिक गरे भने यसको प्रतिक्रिया उनीहरूले बुझ्न खोजेका होलान् संसारभरि। जस्तो चिनिया राष्ट्रपतिलाई ट्रम्पको शपथ ग्रहण समारोहमा बोलाइएको कुरालाई सार्वजनिक गरेर उनीहरूले संसारभरिको जनमत, संसार त्यो मत के छ र यसलाई कसरी लिन्छन् भन्ने कुराको एउटा सर्वेक्षण भनौँ, एउटा आकलन, त्यो बुझ्न पनि अमेरिकनहरूले खोजेको हुनसक्छ। त्यसैले चिनिया राष्ट्रपतिलाई जो अमेरिकी राष्ट्रपतिले निमन्त्रणा दिएको कुरालाई हामीले यो रूपमा बुझ्नु पर्दछ जस्तो लाग्छ। त्यसैले यो जस्तो डिप स्टेटलाई कमजोर बनाउनका निमित्त पनि चीनको मध्यस्थता महत्त्वपूर्ण हुन्छ। जस्तो नेपालकै सन्दर्भमा नेपालको दरबार हत्याकाण्ड त डिप स्टेटले गरेको, अनि नेपालको मदन भण्डारी हत्याकाण्ड त डिप स्टेटले गरेको, यो त खुल्ला छ, किनभने सेनालाई हात लिएर गरिएको छ। जस्तो नेपालको सफ्ट कु पनि डिप स्टेटले गरेको, जस्तो 64को सफ्ट कु हो, 58 जेठ 19को हार्ड कु हो डिप स्टेटको, सेनालाई हात लिएर गरेको। जस्तो 58को तपाईँको हार्ड कु कस्तो हो भन्दा अहिलेको बसर अल असद र शेख हसिना वाजेदलाई जति पनि मौका दिएन, किनभने जस्तो वीरेन्द्र परिवार सुरक्षाको लागि निर्वासनमा जान पनि नपाउने अवस्था सिर्जना गरेको डिप स्टेटले भने 64 तपाईँको के भन्दा अब जो जेठ 14 को गणतन्त्र घोषणा हो त्यो सफ्ट हो होइन, त्यो सफ्ट हो, कम्तीमा त्यो राजपरिवार नेपालमै छ। यसलाई हामीले यो कोणबाट हेर्नुपर्छ। त्यसैले चिनिया राष्ट्रपतिलाई त्यो शपथ ग्रहण समारोहमा ट्रम्पले बोलाउनुलाई हामीले अब डिप स्टेटलाई कमजोर पार्नको निमित्त, किनभने अब डिप स्टेट त ट्रम्पको विरुद्ध पनि छ र त्यो डिप स्टेटले अब चीन र अमेरिका बीच पनि द्वन्द्व चर्काउन चाहन्छ, चीन र रुस र अमेरिकाको बीचमा पनि द्वन्द्व चर्काउन चाहन्छ। त्यो त योभन्दा अगाडिको शासनकालको जस्तो युक्रेनलाई युद्धमा धकेल्यो डिप स्टेटले, जस्तो अब सिरियामा बसर अल असदको सत्ता विस्थापन गरेर अब त्यसलाई पनि के भन्दा जस्तो वारपार युद्धमा धकेल्नको निम्ति अब त इरान र जस्तो बिचमा सिरिया थियो र त्यो बिचबाट अब प्रत्यक्ष वार चाहिँ थिएन। अब के भन्दा डिप स्टेटले कहाँ लैजान खोज्यो भन्दा प्रत्यक्ष वारमा लैजान खोज्यो। त्यसैले आयतल्ला खमेनीले अमेरिकालाई डिप स्टेटलाई दिएको चेतावनी हो त्यो, होइन। जस्तो आयतल्ला खमेनीले फेरि चेतावनी जो दिनुभयो त्यो डिप स्टेटलाई दिएको चेतावनी हो, होइन। भनेपछि अब डिप स्टेटले त्यहाँ पनि प्रत्यक्ष युद्धमा झोस्न चाहन्छ, होइन। यता डिप स्टेटले अब ताइवानलाई प्रत्यक्ष ताइवानमा चाहिँ के भन्दा चीनलाई युद्धमा धकेलेर त्यहाँ इन्गेज गराउन चाहन्छ भने यता डिप स्टेटले दक्षिण कोरियालाई जस्तो युक्रेनलाई रुससँगको युद्धमा जस्तो दक्षिण कोरियालाई उत्तर कोरियासँगको युद्धमा धकेलेर त्यहाँ के भन्दा अब चीनलाई व्यस्त गराउन चाहन्छ। त्यसैले यो अब डिप स्टेट फेरि स्वयं के हो भन्दाखेरि ट्रम्पको पनि विरोधी हो, होइन। जस्तो ट्रम्पको पनि विरोधी हो डिप स्टेट। डिप स्टेटले त ट्रम्पलाई चाहेको त होइन, होइन। डिप स्टेटले नचाहँदा नचाहँदै पनि ट्रम्पको विजय भएको अवस्था हो। त्यसैले डिप स्टेटलाई कमजोर बनाउनका निमित्त पनि ट्रम्पले चिनिया राष्ट्रपतिलाई आफ्नो शपथ समारोहमा बोलाएको हुनसक्छ एउटा। दोस्रो, चीन र रुसको बिचमा विभाजन ल्याएर अमेरिकाले आफूलाई विश्व शक्तिको रूपमा यो दुईटा शक्तिलाई कन्फ्रन्टेसन ल्याइसकेपछि त्यसपछि त्यो बिचमा खेल्न सकिन्छ भन्ने यो मनोभावना अनुसार पनि चिनिया राष्ट्रपति सीलाई बोलाइएको हुनसक्छ। त्यसैले हामीले यसलाई दुईटै कोणबाट हेर्नुपर्ने हुन्छ र दुईटै कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले तर अब तपाईँको के भन्दा चीन र रुसको बिचमा कन्फ्रन्टेसन ल्याएर खेल्ने कुरा त्यो अत्यन्त कमजोर पाटो हो। त्यो कमजोर पाटो किन हो भने 90मा बार्सा सङ्गठन विघटन गर्दा नाटो विघटन नगरेर झन् त्यो रुसबाट विघटित भएर बनेका राष्ट्रहरूमा नाटोलाई विस्तार गर्ने अमेरिकाले गरेको बेइमानी र माओको निधनपछि जो देङ सियाओपिङ सत्तामा आउनुभयो चीनमा तियानमेन स्क्वायरमा डिप स्टेटले डेमोक्रेसीको नाममा आन्दोलन गरेर चीनमा जो उसले देङ सियाओपिङको सत्तालाई विस्थापन गरेर जो चीनलाई उसले चीनमा अमेरिकी मोडालिटीको सत्ता स्थापना गर्न डिप स्टेट सत्ता स्थापना गर्न खोज्यो। यो दुईटा डिप स्टेटको बेइमानी र अमेरिकनको बेइमानीबाट चीन र रुसले आफ्नो समीक्षा गरेर रणनीतिक साझेदारी गरेर अगाडि बढेको हुनाले ट्रम्पको चीन र रुसलाई विभाजन गरेर खेल्ने कुरा त्यति सम्भव होला जस्तो लाग्दैन। धन्यवाद।